अनि मलाई चाहिँ इन्डियन भन्ठानेछन्। अनि भैया आज त हरिफ देखिरह होला नि, मुड चेन्ज भयो क्या, मुड चेन्ज भयो। जिम जाने बित्तिकै मुड चेन्ज भयो, त्यो के गर्नु त अब। So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ टक्क रेडी सेडी भएर सिधै कामतिर निस्किँदैछु। ढिला भइसक्यो, काममा जानुपर्ने हुन्छ। सिधै तपाईँहरूलाई म बाहिर निस्केको बेला भेट्छु है त। ल त पहिलो अर्डर लिएर यही बिल्डिङमा। आजकल त अर्डर पनि दिएको छैनन्, किन हो है, रिस उठिरहेछ मान्छेहरूले, गिरगिर गरिरहेछ। एउटा 6 दिराम, एउटा 7 दिरामको अर्डर, दुईवटा अर्डर पठाएको छन्। ल यहाँ चाहिँ टक्क भागमा सिटी हान्दैछन्, सिटी हान्ने आवाज आइरहेछ। ल गाइज, म टक्क अर्डर सर्डर दिएर फेरि भेट्नेछु। यहाँ दियो, अब फेरि यही फ्लोरमा उतापट्टि दिनुपर्ने छ। ल त गाइज, अर्डर सर्डर दियो, 2 दिराम पाइयो, अब खुसी लाग्यो। अब के गर्नु त, अब जानु पऱ्यो सिधै फेरि ब्याक टु काममा। काम हान्नुपर्छ, गाह्रो छ यार। ल गाइज, टक्क यो बिल्डिङमा अर्डर लिएर आएँ, ढिला दियो अर्डर पनि। अर्डर छ काले मान्छेको हो है, अर्डर पनि अब दिँदैनन्, अर्को मान्छे लिएर राखिसक्यो। फेरि मान्छे लिएर आएको लिएर आइ, लिएर आएको लिएर आइ, लिएर आएको लिएर आइ, 20-25 जना हुन लागिसक्यो। अब के गर्नु त, 20-25 जनाले सबलाई अर्डर दिन्छ, हामीलाई पुरानो मान्छेलाई पाउनै गाह्रो छ। त्यही हो गाइज, अब टक्क अर्डर सर्डर दिएर म फेरि भेट्नेछु तपाईँहरूलाई। ल त गाइज, टक्क अर्डर सर्डर दिएँ, अब निस्किँदैछु। तपाईँहरूलाई चाहिँ मैले के भन्छु, के कुरा सेयर गर्छु जस्तो लागेर म सोचिरहेको हुन्छु क्या त्यहाँ काम गर्दा नि। अब म यो कुरा चाहिँ सेयर गर्छु, ल मेरो भ्युवरहरूलाई म यो कुरा चाहिँ सेयर गर्छु जस्तो लाग्छ है। टक्क मोबाइल लिएर बाहिर निस्किसकेपछि केही कुरा भन्नै आउँदैन क्या। अब त्यो के हो, के भयो, के भयो क्या, केही कुरा भन्नै आउँदैन। त्यो दिमागले ठ्याक्कै थाहा पाउनै सकेन त्यो कुरा के हो भन्ने कुरा चाहिँ। म के भन्छु भनेर सोचिरहेको हुन्छु, फेरि टक्क बाहिर निस्किसकेपछि त्यो भन्नै बिर्सिन्छु यार। ल गाइस, टक्क कामसाम सकाएर आइयो रुमतिर। दिनका दिन मुस्किल चलिरहेछ, मुस्किल मुस्किल भइरहेछ, अप्ठ्यारो अप्ठ्यारो गाह्रो गाह्रो दिनहरू देख्नु परिरहेछ है। कुन चाहिँ शत्रु लाग्यो हो, म्या भेटेर लियाम्म बजाइदिने जस्तो भइसक्यो है। शत्रु लाग्यो हो के, शत्रु लाग्यो हो, दिनकै शत्रु लागिरहेछ। कुन चाहिँ शत्रु लाग्यो, जो शत्रु लागे पनि म डराउनेवालामा चाहिँ छैन, तर डराउनु भन्दा नि रिस मनै अर्को अर्को बनाइदियो क्या यहाँ काम गर्ने ठाउँमा नि दिमाग खराब भइसक्यो है। बाहिरतिर नि देख्नु भइहाल्यो तपाईँहरूले, म त्यति धेरै मजासित बाहिर निस्किन पनि पाएको छैन, अर्डर सर्डर दिन पनि पाएको छैन, टिप्स सिप्स पनि भएन। अब के गर्नु, त्यस्तै गाह्रो भइरहेछ भनौँ न, नराम्रो दिनहरू फेस गर्नु परिरहेछ। आजको दिनदेखि दिनकै के अब हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, त्यस्तो त्यस्तो भइरहेछ। अब जे भयो नि जस्तो भयो नि, अब टक्क जिम त जानु पऱ्यो। जिम पनि जान मन लागेको छैन, पैसा तिर्ने दिन आइसक्यो। ल गाइस, टक्क रुम सुम आएर टक्क रेडी भएर निस्किसक्यो म जिमतिरको लागि चाहिँ। आज टक्कै चप्पल सप्पल लाएर हिँडेको छ। चप्पल लगाइसकेपछि चाहिँ अलिकति खुट्टामा चिसो छिर्छ, जुत्तै जुत्ता जुत्तै जुत्ता भएर चाहिँ खुट्टा बिग्रिसक्यो, सबै थोक बिग्रिन्छ, थुतुनो पनि बिग्रिन्छ, खुट्टा पनि बिग्रिन्छ है। गाह्रो छ, हातको औँला पनि सब गइसक्यो। गर्मी नै कस्तो छ, कस्तो खालको गर्मी छ हौ, आमामामा छ्याट। लिफ्ट पनि आउँदैन, कुरेरै बसिरहेको छु। अनि अघि नै त्यो सपमा चाहिँ एकजना नेपाली केटी र एकजना भाइ नेपाली रहेछ है। भाइ त भनौँ न, अब त्यसले दाइ भन्यो मलाई, अब भाइ त होला नि, सबैले अब दाइ भन्छन्, दाइ भनेपछि भाइ भन्नु परिहाल्यो नि। अघि सपमा चाहिँ दुईजना नेपाली केटा र केटी आएको थिए, अनि मलाई चाहिँ इन्डियन भन्ठानेछन्। अनि भैया आपका ड्युटी कितना टाइम है भनेर सोधी केटीले। अनि मैले पनि हिन्दीमा 12 घन्टा छ भनेर मैले भनिदिएँ। ए 12 घन्टा काम करके भी थकान नहीं होता है, हमको 7 घन्टा में थकान आता है। 7 घन्टामा थकान लाग्छ अरे दिदीलाई। नेपालीले नेपाली चिन्दैनन् यार, गाह्रो छ। ल गाइस, टक्कै जिम सिम हानेर निस्केको। आज त हरिफ देखिरह होला नि, मुड चेन्ज भयो क्या, मुड चेन्ज भयो। जिम जाने बित्तिकै मुड चेन्ज भयो, त्यो के गर्नु त अब, ड्याङका ड्याङ हानिदिएको। ल जेसुकै होस्, यस्तो त्यस्तै नै हो। ल टक्क अब जानु पऱ्यो रुमतिर। दिदीहरू काममा जानलाई उठिसके, आफू रुम पुगेको छैन है, गाह्रो छ यार।
रुम पुगिसकेपछि टक्क एक लट चिसो पानीमा आज नुहाउनु मन लाग्छ मलाई। आइस साइस लिएर आएर राखिरहेको छु मैले। टक्क त्यो आइस हालेर सर्लक्क चिसो पानी नुहाइसकेपछि भोलि टक्क बिरामी हुन्छु है। भोलि बिरामी भइसकेपछि टक्क एक दिन चाहिँ छुट्टी देला कि मरिएला मरिएला जस्तो हुन्छ नि त। बिरामी भइसकेपछि त न्याउ र मुख लगाइन्छ। यत्रो दाँत बिसौँ, यस्तो दाँत हुँदाखेरि पनि मलाई छुट्टी दिएन के। अब त्यस्तै गर्नु पऱ्यो। यो रनक्क ताते जिउमा चिसो पानी सनक्क हालिसकेपछि मान्छे छ्यापक्क बिरामी हुन्छ। त्यसपछि त एक दिन न एक दिन छुट्टी त देला नि। त्यहाँ अब दिदीहरू तिजबाट खोलामा गएर फर्किँदैछन् हो, अगाडि अगाडि सेतो कुर्ता लाएर। यो स्कुटर लक गर्ने तरिका पनि कस्तो हो यार, धागो डोरीले बाँधेर राखेको छ त सुतलीले टायरमा। कालेको दिमाग खतरा हो यार। त्यहाँ ऊ अर्को काले पनि छ हौ। यस्तो स्कुटर सिस्कुटर खात्रा खुत्रुक पारेर चोरेर हिँड्नेहरू चाहिँ सबै कालेहरू हो क्या। ल त गाइज, रुम पनि आइपुग्यो। वासिङ मेसिन बिग्रिएछ, वासिङ मेसिन फ्याल्ने। हाम्रो जस्तो हो र, अरूको कम्पनी त खतरा हुन्छ, नयाँ लिएर आएर दिन्छ। हाम्रो पो बनाउने, जोगाड गर्ने, के के गर्ने, कसो गर्ने भनेर राख्छन्, अरूको त फ्यालिदिन्छन् सही सही जेसुकै होस्। ल त्यही नै हो गाइज, टक्क रुम पनि आइपुग्यो। आज अब त्यस्तो धेरै स्पेसल मेरो केही पनि भएन, स्पेसल तपाईँहरूकै भयो होला। तिज मनाउनु भयो राम्रोसित है, खुसी हुँदै होला नि तिज मनाएर त। आम्मा स्टोरी त कुन चाहिँ हाल्ने त अब म तरी खोजेर ठुलो तिलदारी कुन चाहिँमा देखाएको छ भनेर यस्तो खोजिरह होला नि स्टोरी हाल्नलाई। ल राम्रोसित स्टोरी सिस्टोरी हाल्नु, राम्रोसँग बस्नु है सबैजना, दरसर खानु। ल ठिकै छ। अब म त रुम पनि आइपुगेँ, अब टक्क रुम गएर भिडियो सिडियो एडिट हानेर खानासाना खाएर नुहाएर सुत्नुपर्ने हुन्छ। ल गाइज, नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई। ए आज जिम गएर लास्ट मजा आयो कि, यस्तो भिजिदिरहेको क्या खुसी लाग्यो। किन भन्नु न, आज एसी नै चलेर हिँड्छ क्या जिममा।